सबैलाई आज पनि प्रभुको भवनमा स्वागत छ। अनि प्रभुले यहाँहरू सबैलाई आज पनि नयाँ आशिष, नयाँ जोशले भर्नुभएको होस्। अनि एकअर्कालाई हेरेर हामी भनौँ न, प्रभुले आज पनि तपाईँलाई आशिष गर्नुभएको होस्। प्रभुले आज पनि तपाईँलाई आशिष गर्नुभएको होस्। ओनल 또한 님께서 항상 축복하시기를 원합니다.
प्रभुले तपाईँलाई
मेरो माइकको स्वर राम्रैसँग सुन्नुभएको छ? ठिक छ? तपाईँहरूलाई बढी डिस्टर्ब हुने अथवा सुन्नलाई नबुझिने किसिमको भयो भनेदेखि मलाई बेलैमा सम्झाउनु भयो भने म माइकलाई सकेसम्म मिलाएर नियन्त्रण गरेर बोल्ने कोसिस गर्नेछु। अनि चिसो बढ्दैछ, आज बिहान हिउँ पनि अलिअलि पर्यो होइन। हिउँको कारणले गर्दा आज हामीलाई सुसमाचार सुनाउन जानलाई पनि कता कता हिउँले अवरोध पुर्याएको हामीले महसुस गर्दै थियौँ। अनि क्रिसमस, यसले हामीलाई बताउन खोजेको कुरा चाहिँ के भने क्रिसमस नजिकै आउँदैछ भनेको है। क्रिसमसको व्हाइट क्रिसमस भन्छ होइन, हिउँ पर्नु पर्यो, हिउँ परेपछि पो क्रिसमसको रमझम बेग्लै हुन्छ। अनि यी दिनहरूमा म बाहिर हेर्दाखेरि क्रिसमसको रमझम खुब देखिन्छ। हामी पसलहरूमा पनि हेऱ्यो भने सबैभन्दा बढी यो सुपर मार्केटहरूमा अनि मोबाइल पसलहरूमा अहिले सबैभन्दा बढी क्रिसमस लागेको मोबाइल पसलहरूमा होइन, मोबाइल पसलहरूमा यति धेरै डेकोरेसनहरू क्रिसमसको गरिराखेको छ। अनि ठाउँ ठाउँमा मानिसहरूले क्रिसमस ट्री खडा गरिसके, क्रिसमसका बत्तीहरू झमझम रमझम बल्न थालिसके। तर हेर्नुहोस्, जहाँ क्रिस्ट हुनुहुन्छ त्यहाँ चाहिँ अझै पनि हामी तातेका छैनौँ होइन। किनभने हामीलाई चाहिँ बाहिरी रमझम मात्र होइन, हाम्रो हृदयभित्रको रमझम चाहिँ बढी तेजिलो हुनु परेको छ। आमेन। आज जहाँ क्रिसमसका रुखहरू खडा भएका छन्, क्रिसमस ट्रीहरू अनि क्रिसमसको रमझम झिलिमिली। अस्ति म बस कुर्दै थिएँ, त्यहाँ बस कुर्दै जाँदाखेरि त्यो लोतेरियाको अगाडि म बस कुर्दै थिएँ, लोतेरियामा एउटा म्युजिकको धुन मैले सुनेको, अनि होली नाइट साइलेन्ट नाइट होइन, अनि येशू क्रिस्ट आउनुभयो यो धरतीमा, मुक्तिदाता आउनुभयो भनेर चाहिँ त्यो लोतेरियामा बजिराखेको म सुन्दै थिएँ। तिनीहरूले चाहिँ त्यो एउटा मधुर धुन, उनीहरूले बजाएको त्यो सङ्गीत चाहिँ कस्टमरहरूलाई एउटा मिठास दिनको लागि, कस्टमरहरूलाई आनन्द दिनको लागि उनीहरूले म्युजिक बजाउँदै थिए। अनि म चाहिँ त्यो सुन्दै बाहिर, हो प्रभु तपाईँ यो धरतीमा हाम्रो निम्ति आउनुभयो। म त्यो गीत सुन्दै म प्रभुलाई धन्यवाद दिँदै थिएँ। अनि सायद अब अर्को हप्ता क्रिसमस नजिकै आएको कारणले गर्दा अब यो हप्तामा हामीले पनि केही सिँगार्ने ओर्ने चमक रमक झमक केही हाम्रो पनि बढ्छ होला, मलाई जहाँसम्म आशा छ। अनि हाम्रो हृदयमा अझ बाहिरको रमझमभन्दा पनि बढी गरेर हामी भित्री हृदयमा येशू क्रिस्टको जन्ममा रमाउने अनि भित्रैदेखि हामी झिलिमिली बत्ती भित्र हाम्रो हृदयमा बल्न सुरु गरेको होस्। आमेन। हामीले यी दिनहरूमा परमेश्वरको मन्दिर निर्माण गर्ने विषयमा वचनहरू सिरिजमा सुन्दै हेर्दै आएका छौँ। अनि हामी सबै मिलेर यसको लागि प्रार्थना पनि गरिराखेका छौँ। अनि अब यो एक दुई हप्ता चाहिँ हामी समय सान्दर्भिक विषयमा प्रवेश गर्नेछौँ। हाम्रो मन्दिर निर्माण अथवा मण्डली निर्माणको कुरालाई हामी निरन्तर प्रार्थना गर्नेछौँ, हामी निरन्तर प्रार्थनामा लागिरहनेछौँ। तर क्रिसमस हाम्रो बिचमा नजिकै आएको कारणले गर्दा क्रिसमसलाई मध्यनजर गर्दै हामी प्रभु येशूको आगमनको बारेमा केही वचनहरू हामी हेर्नेछौँ। हाम्रो निम्ति मानिस बनेर आउनुभएको प्रभु येशूको बारेमा हामी हेर्नेछौँ। अनि आजको वचनको पाठ हामी सँगै हेर्नेछौँ। आज हामीले यशैया 53 अध्यायको 1देखि 12 पदसम्म छ, अलिकति लामै खण्ड छ, तर हामी सबै यसलाई हेर्नेछौँ। म पढ्नेछु, तपाईँ ध्यान दिएर सुन्नुहोस्। 말씀 이사야서 53장 1절부터 12절까지 보겠습니다. म पढ्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस् र बाइबलमा म सँगसँगै पछ्याउनु भयो भने हुन्छ। हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ उहाँको सामु कलिलो बोट जस्तै र सुक्खा जमिनबाट निस्केको जरा जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न कुनै सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याइएर लगियो। आफ्नो उन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाई पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीहरूलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थ्यहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूको निम्ति मध्यस्थता गर्यो। आमेन, आमेन। परमेश्वरको वचन हामीले लामै पढ्यौँ, एउटा सिंहे अध्याय। अनि यी सबै वचन पढाइमा परमप्रभु परमेश्वर हाम्रो बीचमा महिमित हुनुभएको होस्। आमेन। अनि आज मैले वचनको शीर्षक दिएको छु, आजको वचन परमेश्वरको योजना पूरा गर्नुहुने येशू। यहाँ पनि छ के होइन, परमेश्वरको योजना पूरा गर्नुहुने येशू। अनि जसै हामी क्रिसमसको कुरा गर्दैछौँ, अब क्रिसमस नजिकै आउँदै गरेको कारणले गर्दा जसै हामी क्रिसमसको कुरा गर्दैछौँ, क्रिसमस भनेको चाहिँ प्रभु येशू मानिस भएर आउनुभएको दिन। अनि हामी पुरानो करारलाई हेर्दछौँ भने पुरानो करार चाहिँ हामी बिसीमा लेखे अथवा ईसा पूर्वमा बिफोर क्राइस्ट भनेर हामी भन्दछौँ। वास्तवमा बिफोर क्राइस्ट, मैले हिजो पनि भनेको थिएँ, बिफोर क्राइस्ट त यो संसारमा कुनै कुरै थिएन, बिफोर क्राइस्ट केही छँदै छैन, होइन? तर कतिजना अलमल्ल पर्नुभयो होला, बिफोर क्राइस्ट त केही छँदै छैन, किन सबैभन्दा सुरुमा चाहिँ क्राइस्ट हुनुहुन्छ, होइन? येशू चाहिँ सबैभन्दा सुरुमा हुनुहुन्छ। समयको सृष्टि पनि उहाँले गर्नुभयो, सबै कुराहरूको सृष्टि उहाँले गर्नुभयो। तर यो क्यालेन्डरमा हामीले प्रयोग गर्ने यो बिफोर क्राइस्ट चाहिँ के भने येशू क्रिस्ट मानिस भएर यो धरतीमा आउनुभएको समयलाई मध्यनजर गर्दा, त्यसलाई केन्द्र बनाउँदाखेरि चाहिँ त्योभन्दा अगाडिको समय चाहिँ बिफोर क्राइस्ट हो। Before Christ was born as a human, येशू मानिस भएर जन्मनु भएको समयभन्दा चाहिँ अगाडि हो। तर बिफोर क्राइस्ट चाहिँ केही पनि कुराहरू अस्तित्वमा थिएन, किनभने येशू नै सबै कुराहरूको सुरु हुनुहुन्छ। यूहन्ना 1:1 भन्दछ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि त्यही 1 अध्यायको 14 पदले भन्दछ, त्यही वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हामीहरूको बीचमा वास गर्नुभयो। देह भनेको शरीर हो, धारी भनेको धारण गर्नु। त्यही वचन चाहिँ त्यही परमेश्वर जो आदिमा हुनुहुन्थ्यो, जो सुरुमा कुनै पनि कुराहरूको अस्तित्व हुनुभन्दा अगाडि हुनुहुन्थ्यो, उहाँ चाहिँ शरीर धारण गरेर हामी जस्तै मानिस भएर यो धरतीमा आउनुभयो अनि परमेश्वरको अनुग्रह अनि सत्यताले र शक्तिले भरपुर भएर हामीहरूको बीचमा उहाँ बास गर्नुभयो। आमेन। जब हामी पुरानो करारमा हेर्दछौँ, मानिस अथवा आदमको पतन भएपछि परमेश्वरले मानव जातिको निम्ति उद्धार र मुक्तिको योजना बनाउनु भयो। जसै हिजो हामी बाइबल स्टडीमा त्यो एउटा सिरिज हेर्दै थियौँ होइन, कसरी अनन्तताबाट सुरु भएर परमेश्वरले मानिसको पतनपछि यो 4000 वर्ष, येशू प्रभुसम्मको 4000 वर्ष अनि अहिलेसम्म 6000 वर्षको समय हामी इतिहास देख्दछौँ। अनि सातौँ दिन अथवा परमेश्वरको त्यो सातौँ हजार वर्ष, जुन हजार वर्षको राज्य, जब प्रभु येशू फेरि यस धरतीमा दोस्रो पटक आउनुहुन्छ अनि उहाँले हजार वर्षको राज्य यस पृथ्वीमा स्थापित गर्नुहुन्छ। अनि त्यसपछि हजार वर्षको राज्य अन्त्य भएपछि अनि येशूले अन्तिम इन्साफ गर्नुहुन्छ। अनि त्यो इन्साफमा जो उहाँका हुन् उहाँसँग रहनेछन्, जसले उहाँलाई इन्कार गरेका छन् तिनीहरूलाई उहाँले पनि लौ त भनेर उनीहरूलाई पनि इन्कार गरिदिनुहुनेछ। अनि त्यो चाहिँ सदाको निम्ति, सदाको निम्ति हुनेछ। हामी बाइबल स्टडीमा हेर्दै थियौँ। जसै हामीले grand plan of सल्भेसनको बारेमा पनि हामीले बाइबल स्टडी गरेका छौँ होइन। अनि परमेश्वरको मुक्तिको महान योजना विषयमा हामीले बाइबल अध्ययन गर्दा पनि यी कुराहरू हामीले बुझेका छौँ। अनि जसै हामी पुरानो करारमा हेर्दछौँ, येशू प्रभु मानिस भएर आउनुहुने अनि येशू प्रभुले गर्नुहुने सबै सेवकाईको विषयमा 400 भन्दा बढी अगमबाणीहरू हामी पाउँदछौँ। पुरानो करारमा हामी येशू प्रभुको बारेमा गरिएका भविष्यवाणी 400 वटा भन्दा बढी पाउँदछौँ। अनि जब हामी ती भविष्यवाणीहरूलाई एकदमै निहालेर हेर्दछौँ भने प्रभु येशूको बारेमा सम्पूर्ण कुराहरू एकदमै विस्तृत रूपमा उल्लेख गरेको हामी पाउन सक्दछौँ। उदाहरणको लागि उहाँ कसरी जन्मनुहुन्छ भन्ने कुरा, उहाँ कहाँ जन्मनुहुनेछ भन्ने कुरा, अनि उहाँको नाउँ के राखिनेछ उहाँ जन्मनु हुँदाखेरि, अनि उहाँ कसरी हुर्कनुहुन्छ, कसको वंशबाट उहाँ जन्मनुहुन्छ, येशू कसरी बोल्नुहुन्छ, उहाँ कसरी हुर्कनुहुन्छ, के खानुहुन्छ, अनि उहाँ कसरी सताइनुहुन्छ, अनि कसरी उहाँ मारिनुहुन्छ, अनि उहाँ कसरी सबैबाट त्यागिनुहुन्छ, कसरी उहाँ चिहानमा गाडिनुहुन्छ, क्रुसमा कसरी मर्नुहुन्छ, अनि कसरी उहाँ बौरी उठ्नुहुन्छ भन्ने कुरा एकदमै डिटेलमा पुरानो करारमा विभिन्न अगमवक्ताहरूले भविष्यवाणी गरेको हामी पाउँदछौँ। अनि केही कुराहरू हेर्न हामी सक्दछौँ। मैले चाहिँ एउटा यो पुस्तक मैले बाइबल त्यो रोज बुक्सले निकालेको बाइबलको म्याप अनि टाइमलाइनको बारेमा एउटा पुस्तक छ। अनि त्यसमा चाहिँ विशेष गरी येशू ख्रीष्टको बारेमा 101वटा भविष्यवाणीहरू, प्रभु येशूको बारेमा गरेका 101वटा भविष्यवाणी र पुरा भएका, त्यो पुरानो करारमा भविष्यवाणी गरेका अनि नयाँ करारमा आएर येशूको जीवनमा पुरा भएका 101वटा, 100 भन्दा बढी नभएर होइन कि यसले चाहिँ विभिन्न टपिकमा 100वटा विशेष विशेष कुराहरू यसले टिपोट राखेको छ। अनि यसमा हामी हेऱ्यौँ भनेदेखि 101वटा प्रभु येशूको बारेमा गरेका भविष्यवाणी अनि पुरा भएका, एकदमै हुबहु पुरा भएका कुराहरूलाई बाइबलबाट सप्रमाण दिएको छ। उदाहरणको लागि जस्तै हामी येशूको के अरे मानिसको पतन भएपछि, मानिसले पाप गरेपछि हामी उत्पत्ति 3 अध्यायको 14 र 15 पहिलो कुरा परमेश्वरले घोषणा गर्नुभएको, येशू ख्रीष्ट आउनुहुने कुरा घोषणा गर्नुभएको कुरा हामी पाउँदछौँ। त्यहाँ चाहिँ येशू एउटा स्त्रीको सन्तान भएर जन्मने कुरा गरिएको छ। स्त्रीको सन्तान भन्ने शब्द त्यहाँ प्रयोग गरिएको छ। अनि त्यो स्त्रीको सन्तान चाहिँ यो पृथ्वीमा जन्मिने सबै मानिसहरू पुरुषका सन्तान हुन्। बाउको नाम र बाउको थर लिएर अनि बाउको रगत लिएर जन्मने प्रत्येक यो धरतीमा जन्मने मानिसहरू चाहिँ पुरुषका सन्तान हुन्। त्यही भएर छाती पिटेर छोरीहरूले पनि म पनि बाउकी छोरी हुँ भनेर चाहिँ छाती पिटेर भन्ने कारण चाहिँ त्यो हो, हैन। छोराहरूले पनि म चाहिँ बाउको छोरो हो भनेर हाम्रो गाउँमा यो छाती पिट्ने कुरा गर्दाखेरि हाम्रो घरभन्दा अलि मासतिर एउटा टोल छ, त्यहाँ चाहिँ दाजुभाइहरू जाँड धेरै खाएर अनि आफ्नो फुर्ती रबाब गर्दछन्। हजुरबाउको नाउँ हस्ते अनि बाउको नाउँ लुरे अनि उसको छोराको नाउँ काले हो।
अनि कालेले जाँड खाएर मातेपछि बाउसँग आएर उसले बाउ र छोराको त्यो एकदमै रवाफका कुराहरू हामी सुन्छौँ, त्यहाँ नजिकै घर भएको कारणले। अनि लुरे चाहिँ जो मैले बाउ भने, अनि लुरेले छोरालाई भन्छ, ओए काले मलाई चिनेको छस्, म त हस्तेको छोरो लुरे हुँ, आइजा भन्छ। अनि त्यही लुरेको छोरो कालेले फेरि छाती पिटेर भन्छ, ओए लुरे, ओए लुरे मलाई चिनेको छस्, म त लुरेको, त हस्तेको छोरो लुरे होस्, म लुरेको छोरो काले हुँ, आइज। हैन? बाउ र छोराको बिचमा झगडा पर्दा पनि उसको सान चाहिँ उसको बाउ हुन्छ। बुझ्नुहुन्छ? उसले आफ्नो सान छाती पिटेर भन्दाखेरि बाउसँग झगडा गर्दा पनि उसको सान चाहिँ उसकै बाउ हो। लुरे आइज, म त लुरेको छोरो काले हुँ, आइज। यो धरतीमा जन्मिएका सबै मानिसहरू बाउको सन्तान भएर जन्मन्छ। अनि येशू प्रभु मात्रै हुनुहुन्छ जो चाहिँ स्त्रीको सन्तान भएर जन्मनु, किनभने उहाँमा कुनै बाउको संसर्ग बिना, पुरुषको संसर्ग बिना पवित्र आत्माबाट अलौकिक तरिकाबाट परमेश्वरीय शक्तिमा चाहिँ येशू मानिस भएर जन्मनु भएको। हालेलुया। अनि यो कुरा चाहिँ उत्पत्ति 3:14-15 भविष्यवाणी गरेको थियो। उहाँ स्त्रीको सन्तान भएर जन्मनुहुनेछ अनि उहाँले शैतान अथवा सर्पको टाउको कुच्याउनु हुनेछ अनि त्यसले उहाँको कुर्कुचा डस्ने कुरा गरिएको छ। अनि हामी यो कुरा भविष्यवाणी गरेको पाउँदछौँ। अनि येशू प्रभुको जीवनमा त्यो अक्षरश पुरा भएको छ। अनि अर्को कुरा, जसै परमेश्वरले अब्राहमलाई बोलाउनु भयो अनि अब्राहमलाई चाहिँ प्रतिज्ञा, आशिषको प्रतिज्ञा गर्नुभयो अनि उहाँलाई भन्नुभयो, म तेरो कारणबाट तँद्वारा सबै देशहरूले भने चाहिँ all nations shall be blessed through Abraham भनेर चाहिँ परमेश्वरले अब्राहमलाई भन्नुभयो। तेरो अब्राहमद्वारा चाहिँ, अब्राहमबाट चाहिँ सबै देशले चाहिँ आशिष पाउनेछ। अनि अब्राहमद्वारा होइन, तर अब्राहमको सन्तान त्यही वंशबाट जन्मिएको येशू क्रिस्टद्वारा चाहिँ आज सारा संसारका देशहरूले आशिष पाएका छन्। आमेन। अनि येशूको बारेमा गरेको अर्को भविष्यवाणी के थियो? उहाँ चाहिँ यहुदाको कुलबाट जन्मनुहुनेछ। हामी जब वंशावली हेर्दछौँ हैन, लुकाको पुस्तकमा अनि मत्तीको पुस्तकमा र लुकाको पुस्तकमा हामी जब वंशावली हेर्दछौँ भने अनि यहुदाको कुलबाट आएर दाउद, अनि दाउदको वंशबाट येशूको माता जो मरियम पनि दाउदकै कुलबाट आएकी छिन्। अनि योसेफ जो शारीरिक रूपमा चाहिँ आमाको श्रीमान भएको कारणले येशूको शारीरिक त्यो पिता भनेर चाहिँ योसेफलाई चिनिन्छ। हुन त योसेफको छोरा येशू होइन, येशू योसेफको छोरा भएर जन्मनु भएको होइन, तर पनि मरियमसँग विवाह गर्ने योसेफ चाहिँ त्यही दाउदको वंशबाट। हामी जब दाउदसम्म आउँदाखेरि चाहिँ एउटै वंश आएको पाउँदछौँ, तर दाउदबाट तल आएपछि चाहिँ दुईटा छोराबाट हाँगा छुटिएर आउँदछन्। एउटा छोराको लाइनबाट चाहिँ योसेफ आउँदछन् अनि एउटा छोराको लाइनबाट चाहिँ मरियम आएर अनि उनीहरूको भेट हुन्छ। अनि दुईटै दाउदको वंशबाट जन्मने कुरा, यहुदाको कुलबाट दाउदको वंशबाट जन्मने कुरा, अनि उहाँ चाहिँ कन्याबाट जन्मने कुरा उहाँलाई भविष्यवाणी गरिएको थियो। अनि अर्को कुरा चाहिँ राजाहरूले उहाँको अगाडि उपहारहरू लिएर उहाँको अगाडि चाहिँ दण्डवत गर्नेछन् भन्ने कुरा चाहिँ भविष्यवाणी गरिएको थियो। अनि कति भविष्यवाणीहरू चाहिँ भजन सङ्ग्रहको पुस्तकमा हामी पाउँदछौँ है। भजन सङ्ग्रहमा धेरै येशूको बारेमा भविष्यवाणी गरिएको छ। अनि उहाँ चाहिँ अब्राहमको वंश, इसहाकको वंश, याकुबको वंशबाट जन्मने कुरा उहाँको बारेमा गरिएको छ। अनि ईसाईको वंशबाट आउने कुरा, अनि ईसाई चाहिँ दाउदका पिता हुन् हैन। अनि उहाँ चाहिँ जब उहाँ जन्मनुहुन्छ, उहाँ जन्मदाखेरि सारा बालकहरूलाई मारिने कुरा चाहिँ यर्मियाले भविष्यवाणी गरेका थिए। अनि येशू जन्मनु भएको समयमा हेरोद राजाले चाहिँ येशू लगायत त्यो समयमा हेरोद राजाले 2 वर्षभन्दा मुनिका सबै बालकहरूलाई मार्ने आदेश जारी गरेको थियो हैन। धेरै भविष्यवाणीहरू पुरानो करारमा गरिएका थिए। उहाँ चाहिँ इजिप्टबाट अथवा मिश्र देशबाट बोलाइने कुरा, अनि उहाँ चाहिँ आफ्नै दाजुभाइहरूबाट तिरस्कृत हुने कुरा, अनि उहाँको विरुद्धमा शासकहरूले उहाँको विरुद्धमा चाहिँ जुन मिटिङ गर्ने, काउन्सिल गर्ने कुराहरू गरिएको छ। अनि आफ्नै मित्रबाट त्यागिने कुरा, यहुदा इस्करियोतले उहाँलाई धोका दियो भने 30वटा चाँदीका सिक्कामा, 30वटा सिक्कामा उहाँलाई बेचिने अनि त्यो सिक्काबाट कुमालेको जग्गा किनिने कुरा पनि भविष्यवाणी भएको छ। अनि उहाँ चाहिँ राजाहरूका राजा भएर, तर नम्र नम्र राजा भएर उहाँ चाहिँ गधामाथि सवार भएर यरूशलेममा प्रवेश गर्नुहुनेछ भन्ने कुरा गरिएको छ। अनि उहाँ चाहिँ परमेश्वरको इच्छा पुरा गर्ने व्यक्ति, परमेश्वरबाट अभिषेक भएको व्यक्ति, अनि परमेश्वरको मन्दिरको कारण उहाँ चाहिँ एकदमै डाही हुने कुरा भविष्यवाणी सबै गरिएका कुराहरू छन्, हैन। अनि उहाँले उहाँका शत्रुहरूको निम्ति प्रार्थना गर्नुहुनेछ भनेर भजन सङ्ग्रह 109:4 भनेको छ है। उहाँका शत्रुहरूको निम्ति उहाँ जसै क्रुसमा हुनुहुन्थ्यो उहाँले पितासँग प्रार्थना गर्नुभयो, यिनीहरू केही जान्दैनन्, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। शत्रुहरूको निम्ति प्रार्थना गर्नु। मसँग यहाँ 100वटा भविष्यवाणी अनि पुरा भएका सबै वचन, त्यो पदसहित सबै कुराहरूको मसँग डिटेल यहाँ छ। म तपाईँलाई यदि बुझ्न, जान्न, अध्ययन गर्न चाहनुहुन्छ भने म तपाईँलाई यो दिन सक्छु। तर आजको जब वचनखण्ड हामी हेर्दछौँ भनेदेखि यो अरू सबै पुरानो करारमा गरिएका भविष्यवाणीमा के गरिएको छ भने प्रभु येशू यसरी आउनुहुनेछ, यसो हुनेछ, यस्तो हुनेछ भन्ने कुरा चाहिँ भविष्यकालमा सबै कुराहरू गरिएका छन्। तर जसै हामी आज यशायाह 53 अध्याय हेर्दछौँ, यो 53 अध्यायले चाहिँ भविष्य कुरा गर्दैन, यसले चाहिँ सबै पुरा भएको कुरा गर्दछ। घोषणा एकदमै पूर्ण वर्तमान, यसले चाहिँ पूर्ण रूपमा पुरा भइसकेको कुरा जसरी उसले चाहिँ घोषणा गरेको हामी पाउँदछौँ। यहाँ जब हेर्दछौँ भनेदेखि यहाँ के भनेको छ भनेदेखि ऊ चाहिँ यस्तो भयो, उसले यस्तो गर्यो, सबै भइसकेका गरिसकेका कुरा यशायाहले वास्तवमा यो भविष्यवाणी गर्दाखेरि यशायाहले येशूलाई देखेको थियो। अचम्मको कुरा के छ भनेदेखि यी सबै भविष्यवक्ताहरूले येशूको बारेमा भविष्यवाणी गरे, तर उनीहरू बोल्दै गरेको कुरा पनि उनीहरूले देख्ने त्यो जुन मसीहको, जुन मुक्तिदाताको कुरा उनीहरू गर्दै थिए, परमेश्वरको आत्माको प्रेरणाबाट उनीहरू त्यो कुरा बोल्दै थिए। अनि उनीहरू बोल्दै जाँदाखेरि उहाँलाई देख्न पाए हुन्थ्यो भन्ने उनीहरूको कत्रो तृष्णा थियो। तर परमेश्वरले उनीहरूलाई त्यही भविष्यवाणी गर्ने काममा मात्रै चलाउनु भयो। उनीहरूले मुक्तिदाताको बारेमा, येशू प्रभुको बारेमा भविष्यवाणी गरे, तर येशूलाई व्यक्तिगत रूपमा शरीरमा उनीहरूले आँखाले देख्न पाएन। त्यसैले त येशूले भन्नुभयो आफ्ना चेलाहरूलाई, तिमीहरू धन्यका हौ, किनभने कति अगमवक्ताहरूले यी कुराहरू तिमीहरूले आज देखेका कुराहरू देख्ने इच्छा गरेका थिए, तर देख्न पाएनन्। आज तिमीहरू जुन कुरा मेरो मुखबाट सुन्दैछौ, ती कति भविष्यवक्ताहरूले यी कुरा सुन्ने कति तृष्णा र इच्छा गरेका थिए, तर तिनीहरूले पाएनन्। तर तिमीहरू त तिनीहरूभन्दा पनि धन्यका छौ, किनभने अगमवक्ताहरूले भविष्यवाणी मात्रै गरे, तर आँखाले देख्न नसकेका, उनीहरूका कानले सुन्न नसकेका कुरा आज तिमीहरू देख्न र सुन्न पाएका छौ। त्यसकारण अगमवक्ताहरू भन्दा पनि तिमीहरू आज बढी आशिष पाउने व्यक्ति भएका छौ। आमेन। अनि आज हामी अझ कति बढी गरी यी सबै उनीहरूले त भविष्यवाणी गरे, उनीहरूले परमेश्वरको प्रेरणाबाट यो कुरा हुन्छ, यस्तो हुन्छ भनेर भने, तर उनीहरूले त्यो कुरा देख्ने कति तृष्णा गरेका थिए, तर पाएनन्। तर तपाईँ र म आज कति धन्यवादी हुनुपर्छ, आज हामी कति आशिषित मान्छेहरू छौँ कि यी सबै भविष्यवाणीहरू हुबहु सम्पूर्ण कुराहरू पुरा भइसकेको कुरा चाहिँ सप्रमाण आज हामी देख्न, सुन्न अनि यी कुराहरूको घोषणा गर्न तपाईँ र मैले पाएका छौँ। आमेन। अनि यो 53 अध्याय चाहिँ एउटा अचम्मको कुरा तपाईँलाई बताउनु पर्यो। यो यहुदीहरूले प्रभु येशूलाई मान्दैन है। यहुदीहरूले, इजरायलमा बस्ने जो यहुदीहरू छन्, अब्राहमका वंश ती सन्तानहरू, तिनीहरूले चाहिँ येशूलाई प्रभु र मुक्तिदाता हो भनेर मान्दैनन्। उनीहरू अझै पनि मुक्तिदाताको पर्खाइमा छन् है। उनीहरू अझै पनि मुक्तिदाताको पर्खाइमा छन्। तर यो यहुदी धर्मगुरुहरू, रबीहरूले चाहिँ यहुदीहरूलाई यशायाह 53 अध्याय चाहिँ पढ्नलाई मनाही गरेका छन्। सुन्नुभएको छ? यशायाह 53 अध्याय चाहिँ यहुदीहरूले पढ्न पाउँदैनन्। उनीहरूलाई पूर्ण रूपमा यो पढ्नलाई पूर्ण रूपमा बहिष्कार अथवा त्यो के अरे के भन्छ वञ्चित गरिएको छ। त्यसकारण उनीहरूले यशायाह 52 अध्याय पढ्न पाउँछन्। उनीहरूसँग यो सबै पुरानो करारको भविष्य पुस्तकहरू, मोसाको 5वटा पञ्च पुस्तक, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, अनि त्यसपछि यो पुरानो करारका सबै पुस्तकहरू चाहिँ उनीहरूसँग छ, यहुदीहरूसँग। तर यहुदीहरूले यशायाहको यो अगमवाणीको पुस्तक चाहिँ 52 अध्यायपछि 54 अध्याय पढ्नुपर्छ। उनीहरूलाई 53 अध्याय पढ्नलाई अनुमति छैन, किनभने यो 53 अध्याय चाहिँ येशू नै ख्रिस्ट हुनुहुन्छ, येशू नै अगमवक्ताहरूले अगमवाणी गरेको अनि उनीहरूले बताएको आउनेवाला मुक्तिदाता येशू नै हुनुहुन्छ भन्ने कुरा चाहिँ एकदमै स्पष्ट रूपमा बताउने पुस्तक यो खण्ड चाहिँ यशायाह 53 अध्याय। अनि उनीहरूले चाहिँ जसै हामीले हिजो हेर्दै थियौँ, उनीहरूले के गर्छन्, बिसी यो अहिलेको वेस्टर्न क्यालेन्डर अथवा रोमन क्यालेन्डरलाई पनि यहुदीहरूले चाहिँ मान्दैनन्। उनीहरूले के भन्दछन्, उनीहरूले चाहिँ बिसीलाई BCE होइन, बिफोर कमन एरा, अनि एडीलाई के भन्दछन्, आफ्टर के अरे सी कमन एरा होइन, कमन एराबाट अथवा बिफोर कमन एरा भनेर चाहिँ उनीहरूले त्यसरी उनीहरू इतिहासबाट यो येशू भन्ने चाहिँ हटाउन चाहन्छन् है, हटाउन चाहन्छ। अनि तर हटाउन खोज्दा पनि नमिल्ने चाहिँ के रहेछ भने जब यो यशायाह 53 अध्यायलाई एकदमै निहालेर हेऱ्यो भने येशू क्रिस्टलाई उल्लेख गरेको कुरा स्पष्ट रूपमा यहाँ पाइने भएको कारणले गर्दा यहुदी धर्मगुरुहरूले यो थाहा पाए कि अब यो पढ्ने बित्तिकै मान्छेहरू चाहिँ भाँडिन्छन्। अनि लै खबरदार, यो चाहिँ हाम्रो लागि होइन, यो सबै भाँडिएको, यो चाहिँ यशायाह 53 अध्याय चाहिँ मिस्टेक भएको, त्यस कारण यो हामीले पढ्नु हुँदैन, यसले चाहिँ हामीलाई बिना काममा तिरिमिरी झ्याइ बनाउँछ भनेर चाहिँ उनीहरूले पढ्न दिँदैनन्। अनि कति यहुदीहरूले यो पढेर अहिले धेरै यहुदीहरू, विशेष गरी इजरायलमा भएका यहुदीहरू होइन, इजरायल बाहिर भएका, अमेरिकामा, युरोपमा बाहिर रहेका यहुदीहरूले यो 53 अध्याय पढेर हाम्रो मुक्तिदाता त आइसक्नु भएको पो रहेछ त, येशू पो प्रभु र मुक्तिदाता हुनुहुँदो रहेछ भन्ने कुरा बुझेर अनि येशूमा फर्किएका यहुदीहरू धेरै छन्। अनि तिनीहरू चाहिँ अहिले आफ्नै जाति यहुदीहरूलाई सुसमाचार सुनाउनको लागि उनीहरू अहिले एकदमै लागि परेका छन्, जसलाई हामी मेसियानिक जुस भन्दछौँ, यस इसाई मसीही यहुदी भनेर हामी भन्दछौँ तिनीहरूलाई। अहिले करिब करिब विश्वमा 1 लाख जति, 1 लाख प्लस सङ्ख्यामा यहुदी इसाईहरू छन्। नत्र अरूहरू चाहिँ के उनीहरू यहुदी धर्म भन्छ, उनीहरूले चाहिँ हाम्रो धर्मको संस्थापक चाहिँ अब्राहम हुन् भनेर भन्दछन्। अनि उनीहरूले यहुदी धर्मलाई मान्दछन्। अहिले पनि उनीहरू पुरानो करार मात्रै मान्दछन्, येशूलाई प्रभु भनेर मान्दैनन्। अनि आज प्रकाशको पुस्तकमा हामी हेऱ्यौँ भनेदेखि प्रभु येशूको आगमनभन्दा अगाडि यहुदीहरू 1,44,000 यहुदीहरू चाहिँ येशू क्रिस्टलाई विश्वास गर्ने सङ्ख्या हुनेछ भनेर भविष्यवाणी गरिएको छ है। त्यो कुरा पनि पुरा हुन्छ। तर मैले आज तपाईँहरूलाई यो वचनमा बताउन खोजेको कुरा चाहिँ के भने, यो यशायाह 53 अध्यायमा हामी हेर्छौँ भने यशायाहले यो कुरा देखेनन्। यशायाह चाहिँ उनले भविष्यवाणी गरेको समय कहिले हो थाहा छ? येशू जन्मनुभन्दा 700 वर्ष अगाडि हो नि है। 700 ईसापूर्व 700 चाहिँ यशायाहले यो अगमवाणी गरेका हुन्। यशायाहले यो वचन बोल्दाखेरि परमेश्वरको आत्माको प्रेरणामा यशायाहले यो कुरो भन्दै गर्दाखेरि चाहिँ उनी 700 वर्ष अझै पछाडि थियो, उनलाई यो कुरा थाहा थिएन, उनले येशूलाई व्यक्तिगत रूपमा देखेका थिएनन्। तर येशूको बारेमा उनी कसरी भन्दछन् भने उहाँको अनुहारको कुरा पनि उसले स्पष्ट रूपमा गर्दछ है। अनुहार पनि कस्तो थियो भन्ने विषय है। त्यो अब हामीले जिजस फिल्म हेर्दाखेरि त अब हिरो नै एक्टर भएर येशू बनेर आएको छ, ह्यान्डसम नै छ फोटो है। तर येशूको वास्तविक स्वरूप चाहिँ त्यति आकर्षित थिएन अरे। त्यो हिरोलाई नै छानेर त्यो होइन, हिरोलाई नै छानेर राख्नुपर्ने खालको त्यस्तो आकर्षित स्वरूप चाहिँ प्रभु येशूको थिएन है। तर यशायाहले भनेको कुरा के आज मान्छेले हाम्रो समाचार कसले विश्वास गरेको छ? हाम्रो समाचार कसले विश्वास गर्यो? परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? अनि येशूको बारेमा भन्छ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरा जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। येशूको अनुहार मात्रै हेर्दाखेरि चाहिँ आकर्षण गर्ने कुनै कुरा पनि थिएन, कुनै पनि कुरा थिएन, आकर्षित अनुहार उहाँको थिएन। तर पनि उहाँ चाहिँ परमेश्वरको योजना पूरा गर्न आउनुभएको परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरको पुत्र, जो चाहिँ हामी त्रिएक परमेश्वरको बारेमा हामीले बुझेका छौँ होइन, पिता, पुत्र, पवित्र आत्मा। अनि पिताले चाहिँ सबै कुराहरूको योजना बनाउनुहुन्छ अनि पुत्र चाहिँ त्यो योजनालाई कार्यान्वयन गर्ने, योजनालाई पुरा गर्ने, प्रत्यक्ष काम गर्ने व्यक्ति चाहिँ पुत्र परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ येशू हुनुहुन्छ। अनि पवित्र आत्मा परमेश्वर चाहिँ पिताको योजना पुरा गर्नुहुने पुत्रलाई आवश्यक परेको शक्ति र सहायता, ज्ञान र बुद्धि दिनुहुने काम चाहिँ पवित्र आत्मा परमेश्वरले गर्नुहुन्छ। यसरी त्रिएक परमेश्वर मिलेर परमेश्वरको योजना अनि हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। यो चाहिँ प्रियहरू परमेश्वरको योजना अनि के थियो त भन्दा, जब मानिस पतन भयो, जब मानिसले पाप गर्यो अनि त्यो चाहिँ मर्यो, मानिस मर्यो। अनि हामी चाहिँ वास्तवमा अहिले जो छौँ नि, हामी जन्मिएको मानिसहरू चाहिँ हामी जीवित जस्ता देखिएका मात्रै हौँ, तर जीवित चाहिँ होइनौँ, जीवित चाहिँ होइनौँ। किनभनेदेखि हामी बिस्तारै बिस्तारै हुर्कँदै जाने, बढ्दै जाने, चाउरी पर्दै जाने, बुढो हुँदै जाने, मर्दै जाने। जीवित भनेको चाहिँ सधैँ रहने कुरा चाहिँ जीवित हो, होइन? रहिरहने कुरा चाहिँ जीवित। तर जब त्यो ओइलाउँछ, झर्छ। मैले पहिले तल हुँदाखेरि त हामीसँग त्यो गमलामा फुल थियो अनि एउटा पात जहिले पनि एउटा उदाहरण दिँदाखेरि त्यो एउटा पात चोड्थेँ, अझै हामीसँग छैन। रुखबाट एउटा पात निकाल्यो भने निकाल्ने बित्तिकै चाहिँ त्यो हरियो नै हुन्छ, होइन? त्यो हरियो नै हुन्छ अनि त्यसमा सबै गुण हुन्छ। तर त्यसलाई वास्तवमा हामीले आँखाले हेर्दा भन्दा नि त्यसको त्यो जीवनको हिसाबले हेर्ने हो भने त्यो जीवनको बोटबाट अलग गरिएको कारणले गर्दा समय बित्दै जाँदा त्यो बिस्तारै बिस्तारै ओइलाउँदै जान्छ अनि सुक्छ र त्यो अन्तिममा काम नलाग्ने भएर फालिने हुन्छ। तर जुन पात चाहिँ रुखमै हुन्छ, रुखमा रहेको कारणले गर्दा त्यो जीवित हुन्छ, होइन? जीवित हुन्छ। किनभने त्यो हामीले हिजो गाएको कोरस के थियो? गाँसियो जोडिएको छु म जिउँदो दाखको बोटसित, होइन? अनि उहाँ चाहिँ जीवनको मूल हुनुहुन्छ। अनि जीवनको मूलमा जोडिएकाहरू चाहिँ त्यो मूलको कारणले जिउँदछन्। अनि आदम चाहिँ परमेश्वरबाट अलग भएको कारणले आदम मर्यो। अनि त्यो मरेको आदमलाई अनि पावलले पछि यसलाई कसरी उदाहरण दिएका छन् भने येशू ख्रीष्टद्वारा तपाईँ र म फेरि परमेश्वरमा जीवनमा जोडिने कुरा चाहिँ पावलले रोमीको पुस्तकमा के भनेका छन् भने कलमी लगाउने कुरासँग तुलना गरेका छन्। कलमी लगाउने भने बुझ्नुहुन्छ नि, एउटा हाँगालाई काटेर, होइन, त्यो काटेपछि त्यो के हुन्छ, त्यो रुखबाट अलग भएपछि त्यो मर्छ, त्यो मर्ने हो। तर त्यसलाई लगेर अर्को हाँगामा त्यसलाई मिलाएर जब जोडिन्छ अनि त्यसलाई बाँधेर राखेर, होइन, बाहिरबाट माटोले त्यसलाई बेरेर अनि बाहिरबाट त्यसलाई बाँधेर राखिदियो भने सर्टेन समय बितेपछि त्यो के हुन्छ, त्यही रुखमा जोडिएर त्यो जीवित हुन्छ। त्यो हाँगा भएको कारणले जीवित भएको होइन कि त्यो रुखमा जोडिएको कारणले चाहिँ त्यो रुखको कारणबाट, रुखबाट आउने त्यो सबै न्युट्रिसन पाएर चाहिँ त्यो जीवित भएर बाँच्दछ। अनि हामी पनि जब येशू ख्रीष्ट यो परमेश्वरको योजना पुरा गर्न आउनुभयो यो धरतीमा, अनि जसै हामी क्रिसमस नजिकै आउँदैछ, क्रिसमसको केन्द्र चाहिँ क्रिसमस ट्री होइन। क्रिसमसको केन्द्र चाहिँ त्यो सेतो सेतो लामो जुङ्गा भएको अनि रातो लुगा लगाएको, त्यो टोपी लगाएको झ्यापले त्यो सान्ता क्लाउस चाहिँ क्रिसमसको केन्द्र होइन। अनि क्यारोल गीतहरू मात्रै अनि त्यो बाहिरको बत्ती झिलिमिली मात्रै चाहिँ क्रिसमसको केन्द्र होइन। क्रिसमसको केन्द्र चाहिँ के हो भने प्रियहरू, हामी पापको कारणले परमेश्वरबाट अलग भएका, हामी मरेका मानिसहरूलाई फेरि परमेश्वरको जीवनमा, जीवनको मूलमा अनि जिउँदो दाखको बोटमा फेरि हामीलाई कलमी लगाउनको निम्ति येशू प्रभु परमेश्वरले त्यो इच्छा गर्नुभयो, हामीलाई फेरि जीवित बनाउने इच्छा गर्नुभयो। अनि त्यो इच्छा पुरा गर्नको निम्ति आफैलाई होच्याएर, आफै नम्र भएर, सृष्टि, स्वर्ग र पृथ्वीको मालिक सृष्टिकर्ता परमेश्वर चाहिँ तपाईँ र मेरो निम्ति एउटा बालक बनेर, मानिस बनेर यो धरतीमा, यो भ्रष्ट भएको नि पापले जकडेको यो संसारमा पापमाथि विजयी हुनको लागि र तपाईँ र मलाई जीवन दिनको लागि यो धरतीमा आउनुभएको, परमेश्वरको योजना पुरा गर्न आउनुभएको येशू ख्रिस्ट चाहिँ तपाईँ र मेरो यो क्रिसमसको केन्द्र हुनुपर्छ। कति ननिष्ठ बोले है, थकाइ नमारिकन बोले है। मैले अघि पनि अरू सबै ठाउँमा गरिएका भविष्यवाणी चाहिँ फ्युचर टेन्समा गरिएको छ है, तर यो यशैया 53 अध्यायमा चाहिँ यो पुरा भएको जसरी पूर्ण कालमा यसलाई बताइएको छ, भइसकेको भनेर यशैयाले चाहिँ भइसकेको कुरा बताउँछन्। एउटा कुरा परमेश्वरको इच्छा के थियो, तपाईँ 10 पदमा हेर्नुहोस् त, यशैया 53 को 10 पदमा। आज म यो पद पढ्दाखेरि एकदमै हृदयमा व्याकुल भएको कुरा चाहिँ यो 10 पद हेर्नुहोस् यहाँ एकचोटि। तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीहरूलाई देख्नेछ। यो माथिको खण्डमा मात्रै हामीले हेऱ्यौँ भने उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो। It pleases Yahweh to crush him है, उहाँलाई चकनाचुर, उहाँलाई धुलो पिठो पार्न चाहिँ यहोवाको इच्छा थियो। पिताको इच्छा चाहिँ, परमेश्वरको इच्छा चाहिँ उहाँले यस्तो चाहनुभयो कि तपाईँ हाम्रो पाप कति धेरै छ भन्ने कुरा हामीलाई देखाउनलाई, हामीले हाम्रो पापलाई चाहिँ हेर्नलाई प्रियहरू, येशू ख्रिस्टको क्रुसको त्यो कष्ट नि, उहाँले भोग्नुभएको त्यो पीडा नि, परमेश्वरले उहाँलाई चकनाचुर पार्नुभएको कुरा जब हामी देख्दछौँ, त्यतिसम्म ठुलो पाप चाहिँ मानिसको थियो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। परमेश्वरको इच्छा चाहिँ येशूलाई क्रुसमा चकनाचुर पार्नु थियो। अनि हामीहरूको सबै पाप र अधर्मको सट्टामा हाम्रो प्रायश्चित्तको, हाम्रो दोष बलि चाहिँ उहाँ बन्नुभयो। हामीले भन्दछौँ हाम्रो उद्धार र मुक्ति चाहिँ सित्तैमा आएको है, हाम्रो उद्धार र मुक्ति सित्तै हो। त्यसकारण सित्तैमा पाएको कुरा चाहिँ हामी कति व्यवस्था गर्छौँ। मैले विचार गरेको, अनि तपाईँको जीवनमा यो लागु हुन्छ। जब हामी घर छोडेर घर सर्छौँ होइन, अथवा हामी अब यहाँबाट भिसा सकेर नेपाल फर्किने बेला भयो, अथवा हामी कुनै ठाउँबाट कम्पनी सर्छौँ, अनि एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि हामीले सबैभन्दा पहिले प्राथमिकतामा झोलामा प्याक गर्ने कुरा चाहिँ के भने मैले पैसा हालेर किनेको कुरा चाहिँ सबैभन्दा पहिले हाम्रो झोलाभित्र पर्छ। अनि यदि ठाउँ रह्यो भने, बच्यो भने, मिल्यो भने लाने चाहिँ के हो भनेदेखि अर्काले दिएको उपहार, चाहे त्यो महँगो होस् चाहे त्यो सस्तो होस्, त्यसको मोल कति पर्यो भन्दा पनि मैले किनेको ओछ्यानको सामान चाहिँ पहिले मेरो झोलामा पर्छ, तर मलाई दिएको ओबेग माननको सामान यदि त्यो चाहिँ अर्काले दिएको उपहार हो भनेदेखि मेरो प्राथमिकतामा त्यो पर्दैन। त्यसैले प्रभु येशूले भन्नुभएको कुरा के भनेदेखि मत्तीको पुस्तकमा प्रभुले भन्नु, जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ, जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ, प्रभुले भन्नुभएको त्यस कारण है। अनि प्रियहरू, जब हामी सित्तैको कुरा गर्दछौँ, हामीले सित्तैमा पाए पनि, अघि बिहान मलाई यस्तो खोकी लाग्यो, तपाईँहरू खोक्नेहरूलाई यो खुसीको कुरो हुनसक्छ, यस्तो खोकी लाग्यो, यस्तो खोकी लाग्यो, अनि त्यो खोक्दै गर्दाखेरि एकजना मेरो प्रियले छेउबाट तातो पानी ल्याएर दिनुभयो मलाई। अनि म तातो पानी पिउँदै थिएँ नि, उहाँले मलाई पानी सँगसँगै पानीको बोतल पनि दिनुभयो, यो सहितै तपाईँलाई भयो है। म हेर्दै थिएँ नि, मैले यो एकदमै राम्रो कम्पनीको हो, अनि यो कोरियामा एकदम चलेको छ, अनि यो महँगो हो मैले भने। अनि उहाँले पनि भन्नुभयो मैले धेरै हालेर किनेको, यो राम्रै मोल हालेर किनेको हो। अनि मैले घर सारेँ भने पनि यसलाई फाल्ने वर्गमा चाहिँ मैले राख्दिनँ। मैले सित्तैमा पाए पनि मलाई सित्तैमा दिने मान्छेले चाहिँ यसलाई मूल्य तिरेर किनेको कुरा हो यो। त्यसकारण सित्तैमा पाएको कुरालाई कहिलेकाहीँ हामी बेमोलको ठान्दछौँ। अनि उद्धार र मुक्ति हामी यही कुरा गर्दछौँ, परमेश्वरले हामीलाई सित्तैमा उद्धार र मुक्ति दिनुभयो, तर हाम्रो तर्फबाट सित्तैमा भए पनि परमेश्वरले आफ्नो पुत्रलाई क्रुसमा चकनाचुर पार्नुभएको कारणले मात्रै तपाईँ र मेरो हातमा चाहिँ सित्तैमा उद्धार र मुक्ति आएको। हाम्रो तर्फबाट यो कुरा सित्तै, तर परमेश्वरको तर्फबाट उहाँले आफ्नो पुत्रलाई चकनाचुर पार्नु परेको छ। येशूले हामीलाई आऊ सबै थाकेका बोझले दबेकाहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु येशूले भन्नुभयो। हामी यो कुरा कति सजिलैसँग भन्दछौँ अनि उहाँको सित्तैको अफर पनि हो यो। तर यी सबै कुरा भन्दाखेरि प्रभुले के भन्नुभयो? प्रभुले के कारणले यो भन्नुभयो भने प्रभुले चाहिँ हामी सबैको चिन्ता फिक्री बोझ भारी हाम्रा सबै भारहरू चाहिँ येशूले क्रुसमा बोक्नु भएको कारणले गर्दाखेरि यी सबै कुराहरू हामीलाई सित्तैमा प्रभुले अफर गर्नुभएको कुरा। त्यसकारण हामीले उद्धार र मुक्तिलाई ख्यालठाट्टामा लिनु हुँदैन। हामीले विश्वासको जीवन चाहिँ अनुग्रह हामीलाई सित्तै आएको कुरा होइन। अनुग्रहमा चाहिँ येशूको रगतको मूल्य छ, येशूको क्रुसको पीडासँग अनुग्रह जोडिएको छ। अनि हामीले पाएको सित्तैको उद्धार र मुक्तिसँग चाहिँ परमप्रभु परमेश्वरको योजनामा क्रुसमा मर्न आउनुभएको येशूको काम चाहिँ जोडिएको छ। जसै हामी येशूलाई हेर्दछौँ, येशू चाहिँ एउटा साधारण इतिहासको व्यक्ति मात्रैको रूपमा हामीले हेर्नु हुँदैन। येशू चाहिँ परमेश्वरको तपाईँ र मेरो जीवनमा परमेश्वरको योजना पुरा गर्नलाई आउनुहुने व्यक्ति हुनुहुन्छ। अनि उहाँले तपाईँ म प्रत्येक व्यक्तिको जीवनमा परमेश्वरको योजना येशू ख्रीष्टद्वारा मात्रै पुरा हुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि उद्देश्य राख्नुभएको छ, योजना राख्नुभएको छ। अनि यो इतिहासको मात्र योजना होइन, तपाईँ र मेरो जीवनको व्यक्तिगत योजना परमेश्वरको जे छ त्यो पनि येशू ख्रीष्टले मात्रै पुरा गर्नुहुन्छ। जसै हामी क्रिसमसको नजिकै आएका छौँ अनि क्रिसमसको बारेमा हामी मनन गर्दै रहन्छौँ, क्रिसमसको बारेमा हामी तयारी गर्दै रहन्छौँ। क्रिसमसमा हामीले बुझ्नुपर्ने कुरा येशू परमेश्वरको इच्छा पुरा गर्न आउनुभएको येशू चाहिँ क्रिसमसको केन्द्र हुनुहुन्छ। उहाँले सबै पुरा गरिसक्नुभयो। त्यसै कारण त क्रुसमा उहाँले भन्नुभयो अब सिद्धियो, अब सिद्धियो, पुरा गरिसक्यो। अब हामी चाहिँ त्यही बालक भएर अब आउनुभएको येशूको त्यही कुरा मात्र हामी गर्दैनौँ, तर उहाँ परमेश्वरको इच्छा पुरा गर्न आउनुभयो, भविष्यवाणी सबै पुरा गर्नुभयो। उहाँ अहिले परमेश्वर पिताको दाहिने हातपट्टि स्वर्गमा विराजमान हुनुहुन्छ। तरै पनि हामी त्यो कुराको सम्झनामा हामी क्रिसमसलाई मान्दछौँ। आमेन। अनि क्रिसमसको सम्झना गर्दै जाँदा परमेश्वरको इच्छा पुरा गर्नुहुने येशूलाई हामी मनन गर्नेछौँ। यो हप्ताभरि हामी प्रभुको बारेमा, प्रभुको प्रेमको बारेमा, प्रभुले तपाईँ र मेरो जीवनमा गर्न लाग्नुभएका सबै कामहरूको बारेमा मनन गर्दै धन्यवादी जीवन जिउने तपाईँ र म बन्न सकौँ। तपाईँ र मेरो जीवनमा पनि येशूले परमेश्वरको इच्छा पुरा गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज पनि हामीलाई दिनुभएको यो समयको लागि, दिनुभएको वचनको लागि, परमप्रभु हामीलाई दिनुभएको मण्डलीको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी प्रभु तपाईँ परमेश्वरको इच्छा पुरा गर्नलाई आउनुभएको येशू, जसले हामीलाई उद्धार र मुक्ति तपाईँको क्रुसको बलिदानद्वारा तपाईँले बोक्नुभएको, साँच्चै तपाईँको कोर्राको चोटले हामी निको भएका छौँ। साँच्चै हामी भेडा चाहिँ बरालिएका छौँ। हामी सबै आफ्नै आफ्नै बाटोमा हिँड्दछौँ, हामी आफ्नै योजना आफ्नै इच्छामा हामी सबै काम गरी पठाउँछौँ। तर तपाईँ परमेश्वर, तपाईँ येशू पिताको इच्छा पुरा गर्न आउनुभयो अनि तपाईँको इच्छा पुरा गर्ने हामीलाई बनाउनुहोस्। जसै तपाईँले पिताको इच्छा पुरा गर्नुभयो, अब हामी मण्डलीलाई येशूको इच्छा पुरा गर्ने मण्डली हुनलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु येशू प्रभुको नाम। आमेन।